के तपाईलाई थाहा छ तपाईले आज तिरेको करबाट यो देश बन्दैछ कि कसैको विलासी गाडीको तेल भरिँदैछ? जेनजी आन्दोलनले सत्ता त फेर्यो, तर के तपाईको भान्साको महँगी फेरियो कि केवल मन्त्रीको अनुहार मात्रै फेरिएको हो? विश्वकै चर्चित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको हातमा बजेटको साँचो त छ, तर के त्यो साँचोले तपाईको उज्जवल भविष्यको ढोका खोल्नेछ कि फेरि त्यही पुरानै ऋणको ताल्चा लगाउँछ? त्रिभुवन विमानस्थलमा लाइन लागेका ती हजारौं युवाहरूको आँसु यो बजेटले पुस्छ कि फेरि पनि रेमिट्यान्सकै भरमा देश चलाउने लाजमर्दो बाटो रोज्छ? अब अन्तिम प्रश्न, के यो बजेट साँच्चै स्वर्णिम हुनेछ कि केवल शब्दको जाल बुनेर हामीलाई फेरि एकपटक झुक्क्याइनेछ? आजको भिडियोमा हामी यसैको विषयमा चिरफार गर्नेछौँ। सरकारले आर्थिक वर्ष 2083 र 84 का लागि आफ्नो नीति तथा कार्यक्रम प्रतिनिधि सभाको दुवै सदनबाट पास गराइसकेको छ। अब त्यसैको आधारमा आउँदो जेठ 14 गते बजेट ल्याउने तयारी हुँदै गर्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटका मूलभूत 5 सिद्धान्त र प्राथमिकताहरू समेत प्रस्तुत गरिसकेका छन्। तर के ती सिद्धान्त र प्राथमिकता आजको नेपालको राष्ट्रिय अर्थतन्त्र सुधारका आवश्यकताहरू पूरा गर्न पर्याप्त छन्? बजेट कस्तो आउँदैछ र यसले कुन कुन क्षेत्रलाई कसरी समेट्दैछ? अहिले सबैको जिज्ञासा यही विषयमा छ। हामी त्यही जिज्ञासाको जवाफ खोज्ने कोसिस गर्नेछौँ र सरकारलाई खबरदारी पनि गर्नेछौँ।
तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चोवावट नियन्त्रण गर्नु भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। राजस्व चोवावटका सङ्घीय, प्रादेशिक, स्थानीय जुन समितिहरू छन् तिनीहरूलाई हामी पूर्ण रूपमा परिचालन गर्छौँ। गृहमन्त्री र अर्थमन्त्रीको द्वैत संयोजकत्वमा रहने एउटा उच्चस्तरीय राजस्व परिचालन कमिटी छ। हामी इलिगल स्मग्लिङ, यो ऱ्याकेटहरू दिनमा 20 चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ। तर आम नागरिक पारी गएर साबुन किन्ने, पारी गएर चिनी किन्ने, आम दैनिक जीविकोपार्जनका लागि दिनुपर्ने सुविधामा फेरि हामी हदैसम्म लचिलो हुन्छौँ। यसबारे हिजो नीति कार्यक्रममा पनि बोलेका छौँ। त्यसैले you are not a country if you can't enforce your borders भनेर भनिन्छ। त्यसैले सीमा भनेको सीमा हो। त्यसैले सिमानाको विषयमा अवैध गतिविधिमा निर्मम, तर वैध र मानवीय कुराहरूमा हदैसम्मको उदारता हामी अपनाउनेछौँ। र यसमा आधुनिक प्रविधिहरू, क्यामेरा, फेस रेकग्निसन डिभाइसहरू, नाइट भिजनका कुराहरू, एआई, यी सबैमा आधुनिक प्रविधिमा हामी जानको लागि यसपालि गृह मन्त्रालयलाई उल्लेख्य रूपमा चाहिँ बजेट विनियोजन पनि गर्दैछौँ। र सशस्त्र प्रहरी जसले हाम्रो सिमानाको रक्षा गरिरहेको छ, पेट्रोलिङ गर्छ, उनीहरूलाई पनि साधन स्रोत सम्पन्न बनाउन यसपालि हामीले बोर्डर पोस्टहरूदेखि लिएर अन्य उपकरणहरूमा पनि ठुलै विनियोजन गर्ने, लगानी गर्ने चाहिँ योजना बनाएका छौँ।
साथीहरू, अहिले समय फेरिएको छ, तर के हाम्रो अवस्था फेरिएको छ? जेनजी आन्दोलनको राप र तापबाट बनेको यो सरकार 2/3 हाराहारीको त्यो शक्तिशाली बहुमत र विश्वविख्यात अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको काँधमा आज देशको ढुकुटीको साँचो छ। तर याद गर्नुहोस्, हाम्रो अर्थतन्त्र भने अझै पनि आइसियुमै छ। पछिल्लो तथ्याङ्क भन्छ नेपालको आर्थिक वृद्धि दर 3.4% खुम्चिएको छ। वैदेशिक ऋणको भारी 18 खर्ब नागिसक्यो। आज म सोध्न चाहन्छु, के यो बजेटले पासपोर्ट बनाउन लाग्ने त्यो अपमानजनक लाइन र त्रिभुवन विमानस्थलबाट रुँदै बिदा हुने युवाहरूको भिड रोक्न सक्छ? कि यो पनि केवल अङ्कहरूको एउटा चिल्लो खोल मात्रै हुनेछ? अहिलेको वास्तविकता बुझौँ।
हाम्रो कुल बजेटको झन्डै 2/3 हिस्सा त केवल चालु खर्च अर्थात् तलब भत्तामै सकिन्छ। विकासका लागि छुट्याइएका पैसा खर्च नै हुँदैनन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफैले पनि स्वीकार गर्नुभएको छ कि सरकारको नियमित दायित्व मात्रै 13 खर्ब 30 अर्ब छ, जबकि हामीसँग 7 खर्बको त सिधै सर्टफल अर्थात् सोझो गरी भन्दाखेरि घाटा छ। जब देशको ढुकुटी नै खाली हुन्छ भने स्वर्णिम सपनाहरू कसरी पुरा हुन्छन्? के फेरि पनि ऋणमाथि ऋण थपेर हाम्रा नाति नातिनाको टाउकोमा समेत ऋणकै भारी बोकाउने तयारी हुँदैछ? विज्ञ अर्थमन्त्रीले यसपालि तथ्याङ्कमा जादु देखाउने होइन, ग्राउन्डमा एक्सन देखाउनुपर्छ। विगतमा बजेट भनेको मध्यरातको सेटिङ हुन्थ्यो, व्यापारीको इसारामा करका दरहरू हेरफेर गरिन्थे। तर यसपालि अर्थमन्त्रीले कडा चेतावनी दिनुभएको छ। राजस्व चुवावट र तस्करीमा अब रुथलेस अर्थात् निर्मम भइनेछ। बोर्डरमा एआई र फेसियल रिकग्निसन क्यामेरा राखेर तस्करी रोक्ने योजना रहेको छ। यो अत्यन्तै राम्रो कुरा हो, तर के यो साना व्यापारीलाई मात्र डन्डा चलाउनका लागि हो कि ठुला माछाहरूलाई पनि जालमा पारिनेछ? पुँजी बजारमा इन्साइडर ट्रेडिङ गरेर सर्वसाधारणको अर्बौं सोहा पार्ने सीमित समूहलाई कारवाही गर्ने आँट यो सरकारसँग छ। हामीलाई लिबरल पोलिसी मात्रै होइन, इक्वल अपर्च्युनिटी चाहिन्छ। बजेटमा ठुला कुरा त आउँछन्, तर आज एउटा सामान्य नेपालीलाई के चाहिएको छ? उसलाई चाहिएको छ सुलभ शिक्षा, भरपर्दो स्वास्थ्य र सस्तो भान्सा। अहिले मुद्रास्फीति अर्थात् महँगी नियन्त्रण गर्ने लक्ष्य 5.5% राखिएको छ, तर बजारमा गएर हेर्नुहोस्, के यो लक्ष्यले तपाईँको भान्साको महँगी घटाएको छ? जेनजी पुस्ताले यो सरकारलाई त्यसै ल्याएका होइनन्। उनीहरूलाई IT क्षेत्रमा 75% कर छुट मात्रै होइन, नेपालमै बसेर विश्व बजारमा काम गर्न सक्ने डिजिटल इकोसिस्टम चाहिएको छ। यदि यो बजेटले उत्पादन बढाउन सकेन र केवल रेमिट्यान्समै भर पर्ने पुरानै बाटो रोज्यो भने यो सरकारको आयु पनि धेरै लामो हुने छैन। साथीहरू, डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको छ जेनजी आन्दोलनले देशलाई गलत दिशामा जानबाट जोगाएको छ, तर अब पालो उहाँको हो। यो जेठ 14 गते प्रस्तुत हुने बजेटका सिद्धान्त र प्राथमिकताले नै देखाउनेछ कि यो सरकार साँच्चै स्वर्णिम छ कि केवल पोलिस मात्रै लगाइएको हो। हेर्नुहोस् यो लिस्ट: सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, सौम्य शक्तिको सुदृढीकरण। सुन्दा कति चिल्ला र मिठा शब्दहरू। डाक्टर स्वर्णिम वाग्लेज्यू, यी शब्दहरूले साक्षर नेपालीको मन त जित्लान्, तर के यसले हुम्लाको एउटा गरिब किसान वा काठमाडौँमा महँगीले थिचिएको एउटा जेनजी युवाको जीवन फेर्ला? अर्थतन्त्रको पुनर्संरचना त भनियो, तर के दलाल पुँजीवादको जालो तोडिएला? कि केवल शब्दको जादुले पुराना सेटिङलाई नयाँ नयाँ खोल मात्रै ओढाउने हो? अहिलेको मध्यम वर्ग त झन गरिबीको रेखामुनि धकेलिँदैछ। करको भारले थिचिएका मान्छेहरूलाई कसरी विस्तार गर्नुहुन्छ? कि मध्यम वर्ग भनेको केवल केही सीमित व्यापारीका छोराछोरीहरू मात्रै हुन्? सूचना प्रविधिको समुपयोग, सूचना प्रविधि भन्नुहुन्छ, तर एउटा फ्रिलान्सरले कमाएको डलर नेपाल भित्र्याउन अझै पनि सास्ती छ। कानुनको अभावमा इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन गर्न नसक्दा विदेशबाट पैसा पठाउनु पर्दा धेरै नेपालीहरूले हुन्डीको प्रयोग गरिरहेका छन्, जसले गर्दा आर्थिक जोखिमसँगै देशको खर्बौं राजस्व समेत गुमिरहेको छ। के यो प्राथमिकताले ती बाधा फुकाउँछ कि फेरि अर्को एउटा नयाँ एप बनाएर राज्यको बजेट मात्रै स्वाहा पारिन्छ? बहुपक्षीय पुँजी परिचालन, ऋणमाथि ऋण थपेर देश चलाउने कि स्वदेशी उत्पादन बढाउने? बहुपक्षीय पुँजीको नाउँमा कतै हामी विदेशी दात्री निकायको चक्रव्यूहमा त फस्दै छैनौँ? यहाँ लेखिएको छ अवसरको समानता, तर डाक्टर साहब, जबसम्म एउटा मन्त्रीको छोरा र एउटा किसानको छोराले एकै स्तरको शिक्षा र स्वास्थ्य पाउँदैनन्, तबसम्म यो अवसरको समानता केवल भद्दा मजाक मात्रै हुनेछ। तपाईँलाई के लाग्छ दर्शकवृन्द? के यो सरकारले हाम्रो पुस्ताको अन्तिम भरोसालाई बचाउन सक्ला कि हामी फेरि एकपटक ठगिनेछौँ? आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोस्।